अब सबै मिडियाहरू जम्मा हुँदाखेरि जेन्सा दिदीको माथि जम्मा हुँदाखेरि अब मैले नि अब भनिहालेँ। अब त्यसमा म त्यही बारेमा चाहिँ मैले सरी मागेँ होला सर, नत्र भने फोन गर्दा के भनौँ त्यतिखेर म नि एकदम टेन्सनमा थिएँ, केही थिएन। उसले त्यही उसको बोली सुनेपछि एकहोरो बोली मात्रै गर्छ, उसले पैसाको आश र लोभ देखाएर उसले मलाई ब्ल्याकमेल गर्नुभएको रहेछ। भन्नु पर्दाखेरि अब जेन्सा दिदीको र उसको केही नराम्रो भइराखेको रहेछ।
दर्शकबिन, पीडित आफ्नो ठाउँमा छ, तर मान्छे एउटै, जिब्रो एउटै, यहाँ शब्द किन फेरियो? कमला खड्काको आवाज जुन सागर थापाले फोन गर्नुभएको थियो र त्यो रेकर्ड 32 मिनटको छ दर्शकबिन। त्यो रेकर्डमा कमला खड्का दिदीले किन बोली फेर्नुभयो त? हुन त उहाँहरू पीडितै हुनुहुन्छ, तर पनि त्यति बेला कसरी आफैलाई सागर थापाज्यूसँग माफी माग्न चाहन्छु भन्नुभयो त? हामीले यस विषयमा कुराकानी गर्न कमला दिदीलाई निम्त्याएका छौँ। दर्शकबिन, उहाँले के भन्नुहुन्छ त? कमला दिदी, तपाईँलाई हामीले अन्तर्वार्ता बारम्बार लिइरहँदा हजुर पीडित हुनुहुन्छ भनिरहँदा सम्पूर्ण दर्शकलाई थाहा छ कि हजुर पीडित हुनुहुन्छ, होइन? तर सागर थापाज्यूले हजुरलाई फोन गर्नुभयो, त्यो कहिले फोन गर्नुभयो त्यो म जान्दिनँ।
हजुर
सुन्नु, तर जुन उहाँले फोन गर्नुभयो त्यो फोनमा हजुरले जुन शब्द बोल्नुभयो नि, होइन, त्यसमा त सागर थापाज्यू आफै पीडित साबित हुनुभयो कि? किन त्यसरी भन्नुभयो?
हजुर, अब त्यो त के भन्नुभयो भने सर, अब सुनिस् न, अब खास भन्नु पर्दाखेरि अब जेन्सा दिदीको र उसको केही नराम्रो भइराखेको रहेछ।
मार्क्स निकाल्नु
अब उहाँले चाहिँ अब मबाट चाहिँ हरेक थरी कुराहरू मलाई बोल्न लायो, उसले ब्ल्याकमेल गरिरहेको रहेछ मलाई, होइन। अगाडि चाहिँ अब मैले यस्तो तपाईँलाई पहिला यस्तो सहयोग गरेको थिएँ, उस्तो सहयोग मेरो बुढीले नि मैले नि कति सहयोग गर्थ्यौँ, होइन भने मूलपानीमा के अरे अन the spot media आउँदाखेरि तपाईँले मलाई कति नराम्रो भयो, मैले त्यही रिसले मैले जे पनि बोलेँ, तपाईँ नि रिसमा म पनि रिसमा, मलाई पहिला तपाईँले नराम्रो भन्नुभयो, त्यही भएर मैले तपाईँलाई नि मैले नराम्रो बोलेको हो भन्ने गरेर जेन्सा दिदीको बारेमा चाहिँ हरेक कुरा उहाँले निकाल्नु भयो। अब यस्तो यस्तो भन्नु अगाडि फोनमै उहाँले मलाई सबै भनेर यस्तो भनेर चाहिँ उहाँले अब क्यामेरा सबै रेडी पारेर चाहिँ मलाई त्यस्तो बोल्न लाउनु भएको छ। मलाई ब्ल्याकमेल गरेर आखिर तपाईँको त्यो 5.5 लाख 4वटा सिलिन्डर पनि तपाईँको मिल्छ कमलाजी, मिडियामा सबै केटाहरूमा जम्मा भइरहेछ, आएको छ, आखिर तपाईँले आफ्नो खाता नखोलेर हो भनेर चाहिँ मलाई आश पैसाको आश र लोभ देखाएर उसले मलाई ब्ल्याकमेल गर्नुभएको रहेछ। अब त्यो त अब मलाई के थाहा, म सोझो मान्छे।
यस्तो नि त
अब पहिला हो उनीहरूले मलाई दुःख पर्दा उहाँहरूले नि अलिअलि सहयोग, उहाँको दिदी उहाँको बुढीलाई चाहिँ मैले दिदी मानेर मलाई मानेको थिएँ। मैले दुःख पाएको अवस्था सबै उहाँहरूलाई थाहा छ। यहीँ मूलपानीमै 3 वर्ष बसेर उनीहरू जानुभएको हो। अनि अब त्यस कारणले मैले उहाँको बुढीलाई दिदी मानेपछि मलाई पहिला दुःख पर्दा अलिअलि सहयोग उहाँहरूले नि गरेको थियो र उनीहरूलाई नि पर्दाखेरि उनीहरूको घरमा गएर लुगा धुने जे पनि काम परेको मैले सहयोग गरेको थिएँ। मैले काम गरे अनुसार उहाँहरूले सहयोग गर्नुभएको थियो। अब अहिले अब यस्तो यस्तो के अरे मलाई नराम्रो बनाउनको लागि उसले त्यस्तो ब्ल्याकमेल गरेर रहेछ। अब जेन्सा दिदीको बारेमा जे पनि बोल्न लाग्यो मलाई, त्यसमा अब मलाई केही थाहा भएन सर, म सोझो मान्छे, मैले भने अहिले।
होइन, यस्तो हजुरलाई सागर थापाज्यूले जेनिसा दिदीको बारेमा बोल भनेर उहाँले सिकाउनु भयो, तर त्यो न त तपाईँसँग प्रुफ छ, अब न उहाँले चाहिँ सिकाएको प्रुफ छ, होइन?
हजुर हजुर
तर तपाईँलाई चाहिँ उहाँ सागर थापाज्यूले फोन गर्दाखेरि अब दाजु मैले अब मलाई चाहिँ यसरी जेनिसा दिदीले सिकाएर मैले बोले आउँ, त्यति बेला अब मैले के गर्नुपर्छ, कहाँ भेटौँ, म क्षमा माग्छु भन्नुभयो कि, होइन?
हजुर हजुर
त सुन्नु, म तपाईँलाई केही भन्दिनँ, होइन, यथार्थ भनिदिनुहोस्, होइन?
हजुर हजुर
म तपाईँलाई एकचोटि रेकर्ड सुनाउँछु है त, रेकर्ड सुन्नुहोस् है।
हजुर।
दर्शकबिन, सागर थापाज्यूले कमला दिदीलाई फोन गरेको 32 मिनटको रेकर्ड छ, तर म 32 मिनट रेकर्ड सुनाउनु समय छैन, म छोटो रेकर्ड सुनाउँछु। के भन्नुहुन्छ?
म यतैतिर छु दाइ, बानेश्वरतिर पो छु।
अनि बानेश्वर किन के काम पुगे?
बानेश्वर म यहाँ बहिनीकामा आएकी थिएँ दाइ। कहाँ हुनुहुन्छ तपाईँ?
ए म यता यहीँ छु, उसमा म यहाँ म पनि बानेश्वरतिरै छु। अनि
ए कहाँ, नयाँ बानेश्वर?
त्यहाँ एउटा काम थियो आएको थिएँ। अनि के अनि फोन गर्छु भने किन नगरे त?
ए दाइ गर्ने भनेको थिएँ, अहिले पनि नानीलाई जान नानी रिचार्ज लिएर आइज अनि यहाँ फोन गर्नु पर्यो भनेर भन्दै थिएँ म। अनि भर्खर यहाँ बाहिर निक्लेर बसेँ दाइ।
ए अनि अरू नयाँ के छ?
नयाँ त के गर्नु, अब म एकदम सिरियस टेन्सन भएर घर छोडेर ताला साला लाएर यता मान्छे आएको छु। अब के गर्नु, बास बास उठिहाल्यो। अब
के को बास उठ्छ नि, बसेर कुरा गर्नु पर्यो, अनि त्यो कुरा गरेपछि पो हुन्छ त। अनि अहिले नि बास उठ्यो यो गरेर के त्यो तनाव लिएर बस्यो नि?
दाइ सुन्नु न, अब म के गर्ने त दाइ? दाइ अब हजुरले के भनेर कुरा मिलाउन मिल्छ र? अब भनिसक्नु भयो है दाइ, कसरी मिलाउनु?
होइन, मैले एउटा कुरा यस्तो के कमला बहिनी, कस्तो भन्दाखेरि मैले तपाईँलाई एउटा कुरा राम्रोसँग भनेको थिएँ, त्यो कुरा त मान्नुहुन्छ नि। तपाईँलाई मैले के भनेको थिएँ भने कमला बहिनी यस्तो यस्तो छ, मेरो मान्छे बित्या छ, भाउजू बित्नु भएको छ, 4 दिनपछि, आज 4 दिन भयो, म काठमाडौँ आउँछु, काठमाडौँ आएपछि अनि कुरा गरौँला भनेको थिएँ कि थिइनँ मैले?
दाइ भन्नुभएको थियो, सुन्नु न, भन्नुभएको थियो होइन, त्योभन्दा 4-5 दिन अगाडि नै इन्टरभ्यू भइसकेको थियो।
अनि इन्टरभ्यू भएपछि चाहिँ किन फेरि पुलिसमा गएर उजुरी गरे त फेरि?
अब पुलिसमा गएर उजुरी त अब पुलिसले नै हाल्दै हेर, गाडी बेइज्जतीमा हाल्दै, भाउजूहरू आफै माफी माग्छन्, भाउजूहरू आफै मिल्छन्, छोरी छोरी हो, उसले नै माफी माग्यो भने यो कुरो ऊ हुन्छ भनेर चाहिँ पुलिसले नै उचालेकै उसैले हो। हेर्नु है दाइ, होइन भर्खर
को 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 के अरे हाम्रो जेनिसाले?
अनि अब तिमीहरू गाडी बेइज्जतीमा उजुरी हालेर तेरो त्यति 16 वर्ष पुगेकी भर्खरको छोरीलाई,
मलाई त उजुरी भन्ने नै थाहा थिएन नि त, अब
सुन्नु
अनि त्यस्तो त्यस्तो छोरीलाई त्यस्तो
त्यो रिपोर्ट भन्ने नै थाहा थिएन।
सुन्नु सुन्नु पहिला सुन्नु।
त्यस्तो कुन पत्रकारसँग त्यस्तो भयो।
हजुर,
होइन, मैले यस्तो हो नि छैन भनिरहेको छ त जेनिसाले त मेरो छोरी होइन बहिनीको छोरी हो होइन, अनि त्यो भनेको छ। अनि अब जेनिसाले अस्ति मलाई फोन गरेर भन्यो मेरो पनि दसैँ थिएन दाइ, अनि त्यो हिसाबले मेरो पनि दसैँ थिएन, दसैँ नभएको हुनाले दाइ म यसपालि दसैँ मनाइनँ भनेर उसले भन्यो। अब जेनिसाको दसैँ थियो भन्ने त मसँग प्रुफ छ। फेरि दसैँमा टिका लगाएर उनका सासू ससुरा सबैले दसैँमा टिका लगाएको छ।
ल हेर्नु, अनि त्यो रहेछ त प्रुफ छ होइन त दाइ। अनि त्यस्तो भने उसले मान्छेमा सुत्केरी पक्रेर मान्छे मगायो भने।
दर्शकबिन, सागर थापाज्यू र कमला दिदीको फोन कलको रेकर्ड सुनिहाल्नुभयो। अब यो रेकर्ड सुनिसकेपछि कमला दिदीले के भन्नुहुन्छ त? यो रेकर्ड सत्य हो कि तथ्य के हो यो?
अब यो कुरा त अब सबै उसले फोनमा यस्तो यस्तो भन्नु भनेर अगाडि नै सिकाएको थियो। अनि पछि म बानेश्वर गएँ, बानेश्वरमा मैले फोन गर्दाखेरि यस्तो भन्नु है भनेर भनेको थियो होइन।
जस्तो सुन्नु सुन्नु, यो फोन कहिलेको कुरा हो?
यो त्यस्तै मङ्सिरतिरको कुरा होला सर, दसैँ तिहार पछाडि हो, पछाडि तिहार पछाडिको, तिहार पछाडि त्यही मङ्सिरतिरको कुरा हो सर, 5-6 महिना अगाडिको कुरा हो।
झुट नबोली सत्य बोल्नुहोस्।
हामी बानेश्वरमा त्यतिखेर एक हप्ता जति बहिनी बिरामी भएर लडेर उहाँ गएर बसेका थियौँ। हरेक थरी उहाँले बोलिदियो। अनि त्यही त यही अन the spot मिडियामा आएको बेलामा ग्रुपै थुप्रो मान्छे आए। अब दिदीले लु ल आऊ आऊ बोलाउने, दिदी के बोल्ने कसो बोल्ने, म त केही पनि बोल्दा बोल्दा म मिडियामा बोल्दा बोल्दा थाकिराखेको छु, म पीडित छु भनेर हजुरलाई थाहा छ भनेर भन्दाखेरि अब त्यही विषयमा सोधेँ। अनि मूलपानीबाट चाहिँ यसरी 2-3 जना मान्छेहरूको चाहिँ अब विदेश पठाउँछु भन्दै अब कृष्ण श्रेष्ठ, सुदीप थापा, रूपक केसी भाइहरू 2-3 जनाकै पैसा उहाँले बाहिर पठाउँछु भनेर चाहिँ त्यतिखेरको।
त्यो पनि भोइस छ, त्यो पनि तपाईँलाई कसैले सिकाएर बोलेको भन्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर, होइन त्यो त दिदीहरूले नै अब त्यस्तो भन्नुभएको थियो कि मलाई। अब त्यो तलको भाइ, तल हाम्रो यो के भन्छ समर भाइले नि दिदी ए यहाँ पनि यस्तो यस्तो पीडित छन्, तपाईँलाई यस्तो सागर थापाले गरेको छ भने हामी पनि बोलिदिन्छौँ नि भनेर चाहिँ भनेर भन्नुभएको थियो त्यतिखेर।
जस्तो तपाईँ एउटा पीडित जस्तो मान्छे होइन, छोरीको उपचार गर्ने पैसा नभएर कसैले दर्शकले सहयोग गर्छ कि भनेर मिडियामा आउनु भएको पीडित तपाईँ, तर सागर थापाज्यूले फोन गर्दाखेरि तपाईँले यसरी नै उल्टै आफै सागर थापालाई नै पीडित बनाएर आफू चाहिँ होइन निकै ठुलो व्यक्ति बनेर चाहिँ के कसरी कहाँ भेटेर सरी माग्नुपर्छ कि के गर्नुपर्छ दाइ, कहाँ भेटौँ जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
अब दर्शकलाई के भन्नुहुन्छ, दर्शकले के भनेर सम्झाउनुहुन्छ?
होइन उसले त्यही मूलपानीमा मेरो बदनाम गरिदिए भनेर चाहिँ मैले जे पनि बोल्दै हो भनेर भने नि त उनले जात जातिको हरेक भने।
तर सुन्नु सुन्नु,
अनि मैले त्यसमा अब दाइ मैले अब नबोल्नु बोलेँ, मूलपानीको बारेबाट तपाईँलाई यसरी कुटेर खेदाएको हो भनेर मैले भने। त्यसमा म सरी दाइ, म तपाईँसँग मैले नराम्रो बोलेको छु त म माफी माग्छु भनेर चाहिँ भने हो। अर्थ त के होइन, उसले मलाई यही 5.5 लाख 4वटा सिलिन्डर तपाईँको मिल्छ नमिल्ने होइन, तर सबै मलाई जेन्साको बारेमा यही के उगार्नु छ मलाई भन्नुहोस् भनेर चाहिँ अगाडि नै सिकाएर पछि उसले यसरी रेकर्ड राखेर गर्न रहेछ सर। अब त्यो त मलाई के थाहा, सोझो मान्छे।
तपाईँले यो 5.5 लाख र 4वटा सिलिन्डर कुरा गरिरहँदाखेरि सागर थापाज्यूको कल रेकर्डमा मैले पैसा आएको छ भनेको होइन, 5-6 लाख पैसा उठ्छ होला भनेको थिएँ भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ अब त्यहाँ भोइसमै सुन्नुपर्छ के भन्नुभयो होइन।
हजुर हजुर
त्यति बेला तपाईँले सहयोग आछ भन्नुभयो, उहाँले सहयोग आछ भन्नुभएको रहेछ नि त होइन?
हजुर होइन, भनेकै हो, भनेको हो उहाँले। अब त्यहाँ अहिले त्यो फोन गर्दा के भन्यो त्यतिखेर म नि एकदम टेन्सनमा थिएँ, केही थिएन। उसले त्यही उसको बोली सुनेपछि एकरो बोली मात्रै गर्छ उसले। अनि आखिरी मेरो छोरी स्वयं छ, भदौको 13 गते मेरो घरबेटीको पूजाको दिनमा माथि बुढाबुढी नै हजुरलाई त्यो आएर बसेर बताएकै ठाउँ त्यतिखेर रेकर्ड गर्नलाई उसले यस्तो नराम्रो गर्छ भनेर मलाई केही पनि थाहा थिएन। म त दाई दिदी मेरो लागि राम्रै गर्नुभएको छ, हामीलाई अब राम्रै होला, अब उपचार नै हुन्छ, हामीलाई बाँच्ने बाटो पनि हुन्छ, यस्तो अवस्थामा छौँ भनेर हाम्रै लागिले बोल्नु भएको होला। आखिर ऊ त्यतिखेर त्यो 5.5 लाख पैसा आएको छ, 4वटा सिलिन्डर आएको छ भन्ने बेलामा जेनिसालाई थाहा नहोस् है, त्यसले त जेनिसाले त डुबाउँछ, त्यसलाई थाहा नहोस्, त्यसलाई पछि बरु कुरा गर्नु, तपाईँलाई पैसा मिडियाबाट दिएपछि मात्रै कुरा गर्नु भनेर भनेको थियो। ठिकै छ, अब दिदी त दिदी आफ्नो छँदै हुनुहुन्छ, आखिर उहाँबाट हामीलाई सहयोग जुट्छ भने पछि हात सहयोग भइसकेपछि त्यो दिदीलाई कुरा गरौँला नि त भनेर हामीले जेनिसा दिदीलाई नलिकन गएको। यदि उसले यस्तो गर्छ भने म जेनिसा दिदीलाई पर बसेर चाहिँ दिदी बस्नु भनेर चाहिँ म सबै उसले बोलेको कुरो जेनिसा दिदीले डाइरेक्ट सुन्नुहुन्थ्यो। अब हामीले फोन रेकर्ड गर्थ्यौँ, यस्तो अहिले झुट्टो, यस्तो झुटो हामीलाई झुटो बनाउँछ भनेर हामीलाई केही थाहा भएन कि सर।
दर्शकबिन, गीतको टुकटुक्का तीनवटा छ, शब्द बुझ्नै गाह्रो, शब्द बुझ्यो भाका बुझ्नु गाह्रो। जेनिसा बोहरा, कमला खड्का र सागर थापा, यो जुन अहिले कल रेकर्डमा मुछिएको तीनजनामा धेरै विवाद छ, तर के हो यथार्थ अझै पनि बुझ्नु सकेको छैन। सागर थापाज्यूले फोनमा कमला दिदीलाई बारम्बार किन मेरो बारेमा बोल्छस् भनेर उहाँले सोध्नुहुन्छ र कमला दिदीले भन्नुहुन्छ मलाई जेनिसा बोहराले बोल्नु सिकाएको। त्यस विषयमा आज हामी प्रत्यक्ष कमला दिदीलाई बोल्नु लाउँदाखेरि होइन, पहिले उहाँले हामीलाई बोल्नु सिकाउनु भएको थियो, यसरी बोल भनेर सागर थापाज्यूले, त्यसपछि उहाँले पछि फेरि फोन गर्नुभयो, बल्ल उहाँले रेकर्ड राख्नुभएछ, तर मसँग प्रुफ छैन, उहाँको भनाइ यहाँ छ।
सत्य हो सर, यो कुरो सत्य हो। उहाँले यसरी ब्ल्याकमेल गर्नुभएको रहेछ। अब यो कुरो मलाई केही पनि थाहा भएन। हो, पहिला पहिला दुःख पर्दा उहाँहरूले नि त्यही त उहाँको बुढीलाई दिदी मानेको थिएँ, मलाई दुःख पर्दा उहाँहरूले नि गर्नुभएको थियो। उहाँहरूलाई पर्दा नि आखिरी मैले घरमा गएर कपडा सपडा धुने जे काम पनि म त दुःख पाएको मान्छे हो, मलाई आफूलाई केही राहत मिल्छ भने मैले त्यसरी उहाँहरूलाई गरेको थियो। उहाँहरूले गरेको कुरा ए मैले यति गरेको थिएँ उति गरेको थिएँ भनेर चाहिँ हरेक सधैँभरि नै उनीहरूले पाले जस्तो गर्नुभयो। यो कुरा शब्द उगारिरहेछ मलाई उहाँहरूले। अब जेनिसा दिदीको र उहाँको बारेमा के थियो मलाई के थाहा, उहाँले यसरी ब्ल्याकमेल गर्नुहुन्छ भनेर त मलाई के थाहा हुन्थ्यो र सर, होइन?
तर तपाईँ यसरी पीडित आफै हुँदा सागर थापाज्यूले तपाईँलाई ब्ल्याकमेल पहिलेदेखि गर्नुभएको छ भने तपाईँ आफैले भन्नुहुन्छ, फेरि सागर थापाज्यूले तपाईँलाई फोन गर्दाखेरि तपाईँ आफै चाहिँ अनि निर्दोष के अरे सागर थापाज्यूलाई निर्दोष बनाएर अनि बोल्नुहुन्छ त, अनि दर्शकले के भन्ने के तपाईँलाई?
अब के भन्ने सर, अब उहाँले अब मेरो बारेमा मूलपानीमा किन नराम्रो भन्यो भनेर यो उहाँले फोन रेकर्ड राख्नुभन्दा अगाडि तपाईँले मलाई यस्तो यस्तो भनेर भन्नुपर्छ, तपाईँलाई त हामीले आफ्नै छोरी बहिनी ठानेको थिएँ, तपाईँले मूलपानीको बारेमा यति केटाहरूको पैसा खाएको छ, यसरी मूलपानीबाट यसरी खेदाएको भनेर तपाईँले किन त्यस्तो भन्नुभयो, किन गुण देख्नु भएन हामीलाई भनेर चाहिँ भन्नु हुँदाखेरि अनि अब त्यसो अब सबै मिडियाहरू जम्मा हुँदाखेरि जेनिसा दिदीको माथि जम्मा हुँदाखेरि अब मैले नि अब भनिहालेँ। अब त्यसमा म त्यही बारेमा चाहिँ मैले सरी मागेँ होला सर, नत्र भने उसले यस्तो गर्छ भनेर मलाई केही पनि थाहा भएन।
तर यहाँ रेकर्डमा त तपाईँको शब्द शब्दमा क्षमा चाहन्छु, कहाँ भेट्नुपर्छ भेटौँ न दाइ, बसेर कुरा गरौँ भन्ने मात्रै तपाईँको शब्द छ कि त्यहाँ।
अब त्यसमा त अब मैले शब्द क्षमा माग्छु भनेको त अब के भन्ने, मूलपानीमा यस्तो यस्तो भनिस् त भनेर मलाई त्यही बारेमा टर्चर दिएको हुनाले अब त्यस्तो हरेक थरी तपाईँलाई हरेक थरी उगार्छु भनेर चाहिँ हरेक डर देखाएर अब मैले अब पहिला उसले त्यस्तो भनेपछि पछि रेकर्डमा यसरी राख्ने रहेछ। अब मलाई केही पनि थाहा भएन सर। अब सागर थापाले गर्न खोजेको के हो खास, ठिक छ उसलाई म गरिब र म पीडित मान्छेको मैले सत्य यथार्थ मेरो आँसु र मेरो दुःख यही मूलपानीमा बसेको यत्रो 18 वर्ष भयो, यही गाउँ समाजले बोलिदिँदैछन्, अहिले पनि सबै तल चोकमा आएर बस्नु भएको छ। म पहिला बसेको घरबेटी दिदीहरू सबै यो गाउँका दिदीबहिनी दाजुभाइहरूलाई सबलाई मैले बोलाएको छु। आज मिडिया कर्मी सरहरू आउनुहुन्छ, हजुरहरू बोलिदिनुहोस् मेरो बारेमा, म पीडित हो कि होइन रहेछ, मेरो बच्चा मेरो बुढाले छोडेर हिँड्दा कत्रा थिए, कसरी मैले हुर्काएँ, मैले यथार्थ सत्य कुरा बोलेको रहेछ कि झुटो कुरो बोलेको रहेछ, अब तपाईँहरूले नि बोलिदिनुपर्छ भनेको छु। तल आइरहनु भएको छ, हजुरहरूले उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ सर। अब सागर जस्तो सत्य सबैको लागि सत्य सावित्री बन्ने मान्छेकै कुरा हजुरहरूले सुन्नुहुन्छ भने त ठिक छ। म त यो ठाउँमा बसेर कुनै म त्यस्तो झुटो बोल्न नजान्ने मान्छेलाई उसले मलाई हरेक कुरामा झुटो बोल्न लाएर यस्तो फोन रेकर्ड गर्छ, हरेक थरी गर्छ भने त के थाहा त नि सर, यस्तो खेल खेल्छ भने।
होइन, अहिलेको जमाना तपाईँको यस्तो नि त, फोन रेकर्ड गर्छ गर्दैन भन्दैमा फोन रेकर्ड गर्छ है भनेर सचेत भएर बोल्ने र फोन रेकर्ड गर्दैन होला भनेर त्यसरी बोल्ने होइन नि त।
हजुर,
तपाईँले यथार्थ बोल्नुपर्ने हो। तपाईँले त्यो दिन यथार्थ बोल्नु भएको हो कि बनाएर बोल्नु भएको हो कि?
त्यो त उसले सबै सिकाएको थियो नि त, अगाडिबाटै मलाई फोनबाट सिकाएको थियो। अनि यस्तो यस्तो बोल्नु बहिनी भनेर भनेको थियो। उसले त्यसरी चाहिँ आफू माथि पर्नलाई रेकर्ड गर्नलाई अगाडि त्यो सिकाएर पछि त्यस्तो नर्भस भएर सरी माग्नु भनेर भन्न लाए जसरी उसले गरेको रहेछ। अब मलाई त केही पनि थाहा थिएन। अब सर, अब बोलेको बोली फिर्ता आउँदैन, तर सागर थापाले यत्रो रोल खेल्छ भनेर मलाई केही पनि थाहा थिएन।
दर्शकबिन, कमला दिदीको भनाइ छ त्यो रेकर्ड राख्नुभन्दा अगाडि नै उहाँले फोन गरेर मलाई सम्झाउनु भएको थियो, यसरी बोल्दै तँलाई सहयोग आउँछ भनेर बोल भनेर सागर थापाज्यूले भन्नुभएको थियो। त्यो हो कि होइन? कि सागर थापाज्यूले जान्नुहुन्छ कि कमला दिदीले जान्नुहुन्छ? हामी न सागर थापाज्यूपट्टिको, न जेनिसा बोरा दिदीपट्टिको, न कमला दिदीपट्टिको, हामी निष्पक्ष। कसको चाहिँ यहाँ खेल खेलिरहेको छ त, को दोषी छ को निर्दोष छ त्यसको बारेमा निष्पक्ष गर्न आएको दर्शकबिन। कमला दिदीको कुरा सुनिहाल्नुभयो, बाँकी रह्यो कमला दिदी पहिला बस्नुभएको घरपेटी र अन्य निर्दोषहरू आउनुभएको छ, छिमेकीहरू आउनुभएको छ अरे, उहाँहरूको पनि हामी अन्तर्वार्ता लिनेछौँ। अहिलेलाई भने यति नै।